छोरा चाहिँ आज सुतेर पनि उठिसकेको छ। यहाँ बस्दा बस्दै सुत्यो अनि उठ्यो। पछाडि निस्क्यो साथीहरू, यस्तो हुन्छ बच्चाको आमा भएपछि। सबैजना सुटिङमा व्यस्त, हामी पनि सुटिङमा व्यस्त, हामी पनि भिडियो बनाउनमा व्यस्त। त्यत्रो बेला हेर्नु त।
सेजल।
Hello family members, welcome back to today vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज चाहिँ हामी एकछिनको लागि यो हाम्रो नजिक रहेको पार्क जस्तै छ, मदन भण्डारी पार्क भन्छ यसलाई चाहिँ, हामी यहाँ आएको छौँ। अनि यो ठाउँ चाहिँ एकदम राम्रो लाग्यो। यो चाहिँ बागमतीको खोला हो। यो खोला चाहिँ अहिले चाहिँ पानी आएर होला केही गनाएकै छैन। अनि यस्तो छ यो पार्कहरू चाहिँ। अनि आज चाहिँ बेसरी यहाँ, आज होइन यहाँ सधैँ नै मान्छे चाहिँ एकदम धेरै आउँदो रहेछन्। अनि यहाँ आएर मलाई पनि राम्रो लाग्यो। हजुरहरू पनि यता कतै नजिक हुनुहुन्छ भने आउनु होला। तिनकुनेको हो यो चाहिँ, तिनकुने पुलिस चौकी छेउमा छ। यस्तो राम्रो लाग्यो। आजको भिडियो हेर्नु होला। अनि जो नयाँ हुनुहुन्छ, don't forget to subscribe my channel. Everyone, keep loving, keep supporting us. Let's get started. साथीहरू हो मदन भण्डारी स्मृति पार्क। यहाँ चाहिँ हावा खान नि मिल्छ, टक्क लगाएर यहाँ चाहिँ फोटोसोटो खिच्न नि मिल्छ है।
तिमी
हामी यहाँ एकछिन रमित हेर्न आएको साथीहरू।
यहाँ भाइ मिल्दैन।
अगाडिको छिन् मेरो साथी अनि
मेरो परलाई नै जिक्री हो नि।
प्रलय जिब्री जिग्री। अनि हामी चाहिँ यहाँ एकछिन घुम्न आएको, छोरालाई देखाउन आएको, तर यहाँ प्याक हुने रहेछ कि।
छोरो भाइ त लट्ठ परेर
यो त कस्तो धरान धरान जस्तो देखेँ है, यहाँ धरान धरान जस्तो देखेँ।
म त गएको त छुइनँ धरान।
आहा, यो कमलको फुल हो नि, यस्तो राम्रो देखेको हो र,
अँ त्यहाँ त मूर्ति पनि छ नि। त्यतातिर यतातिर
यस्तो राम्रो क्या। छोला सेजोङ, ओ सुत्यो सुत्यो सुत्यो, देख्दा देख्दै सुत्यो।
लट्ठ परेछ नि।
ओ अहिले अघाए पनि अनि लट्ठ पऱ्यो नि। छोरा चाहिँ आज सुतेर पनि उठिसकेको छ। यहाँ बस्दा बस्दै सुत्यो अनि उठ्यो। यो ठाउँ त एकदमै असाध्यै राम्रो रहेछ हौ, के अरे है, छोराछोरीहरूलाई यहाँ घुमाउन ल्याउन मिल्ने रहेछ है साथीहरू।
परलाई नै राम्रो हो नि, परलाई नै राम्रो।
मेरो छोरा यसरी बोकिरहेछ ठुलो मामुले, अनि मामु चाहिँ यहाँ भिडियो बनाउँदै हिँड्दैछ है साथीहरू। ए हो र,
एकछिन भाइले राख्नु भने 10 रुपियाँ।
एकछिन राख्नु भनेको त यहाँ 10 रुपियाँ, ए 10 रुपियाँ यत्रो खेल्न पाउने।
अँ
ए भाइ सरी, यहाँ हेर्नु न, यो मानिस सबै हुन्छन् भनेर बाँदरको। ओ यस्तो खेल्न नि हुने रहेछ। अनि अघि नै भन्नु पर्दैन,
मैले बच्चाहरूको लागि पनि खेल्ने ठाउँ छ भने होइन, तर सेजोङलाई त नि के भनेर मैले मतलब
बच्चा राख्ने अनि खेलाउने नि।
त खेल्नै सक्दैन नि त।
कस्तो राम्रो भ्यू रहेछ हौ
अरूभन्दा नि यो बोट
है। म त पहिलोचोटि आएको साथीहरू, एकदम राम्रो लाग्यो है मलाई त यो ठाउँ। सबैले आफ्नो बच्चा लिएर आउँदो रहेछ। मेरो छोरा यस्तो छ।
अन्त घुम्नलाई नि कहाँ घुम्छ
ल बस्ने ठाउँ पनि रहेछ। यहाँ भिडमा मेरो छोरा कहाँ छ? सेजो सेजो, यहाँ भिडमा मेरो छोरा कहाँ छ?
हाँस्नु न एकचोटि, मुस्कान्दैन बेबो।
अब चाहिँ साथीहरू हामी फर्क्यौँ रहेछ परैसम्म छन चाहिँ, तर हामी चाहिँ फर्किनु मन लाग्यो यहाँभन्दा उता जानु।
यहाँबाट खिच्नु त फोटो, त्यो फ्लावरहरू, फुलहरू, रुखहरू कस्तो राम्रो।
ए है, ल यहाँ बस्नु। होले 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 छोरा छोरा, ए नाचेर मेरो छोरा त टुङटुङ गरेर राम्रो भ्यू देखेको हौ यताबाट है। यी छनको त्यो जस्तो लाग्यो। साथीहरू यस्तो हुन्छ बच्चाको आमा भएपछि कहाँ सिङ्गल भए जस्तो हुन्छ र फुटुक फुटुक हेर्नु। यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँ पनि छ यहाँ साथीहरू, आफ्नो बच्चालाई लिएर आउनु होला। सेजङ पनि गरिरहेको छ, माफ गर्नुहोस्। सेजङ पनि बाबा यो ठाउँ त एकदमै राम्रो छ, यहीँ बसिराख्नु जस्तो, तर के गर्नु जान पनि परिहाल्यो। मलाई त यो बुसानको त्यो ब्याम्बो जस्तो लाग्यो क्या, ब्याम्बो भएको ठाउँ।
सुसु यहाँ होइन न बेबाट मेरो गाला।
हजुर होइन प्यारो मान्छेहरू, गल्यो गाइसहरू गल्यो। हामी यहाँ बसिरहेछौँ। पछाडि ठ्याक्क पछाडि मेरो कमलको बोट छ, अगाडि ठुलो मामु र छोरा छ।
अब यो चाहिँ खिच्नु हुन्छ।
वा है यो कस्तो राम्रो। ल यहाँ माथि हेर्नु त है, सर सर राम्रो आउँदो रहेछ क्या। फोटोहरू पनि खिच्ने कति धेरै प्याक क्या आज त झन्। शनिबार चाहिँ अझ धेरै प्याक हुँदो रहेछ नि सिया। हो को शनिबार अझै प्याक हुँदो रहेछ यो ठाउँ।
शनिबार भन्दा पनि यो टाइमिङमा, इभिनिङ टाइममा सधैँ
है यो टाइमिङमा इभिनिङ टाइममा चाहिँ जहिले चाहिँ प्राय प्याक हुँदो रहेछ। फोटो खिच्ने दाईहरू पनि यता हुनुहुन्छ, पोज दिएर बसिरहनु भएको छ।
सबैजना सुटिङमा व्यस्त।
सबैजना सुटिङमा व्यस्त, हामी पनि सुटिङमा व्यस्त, हामी पनि भिडियो बनाउनमा व्यस्त।
ह्यान्डसम भाइहरूसँग भेट्नु भयो।
यस्तो छ है। त्यही त
प्लान रहेछ नि भाइहरू।
त्यही त
हामी ह्यान्डसम ह्यान्डसम छ।
रमाइलो रहेछ जे होस्
सबजना सुटिङमा मान्छे जान्छ र खिच्नु पर्ने।
है। त्यही त टिकटक चाहिँ हामीले बनाएन नि त,
बरु यो सानी चाहिँ के भएको, किन नहाँसे भाइ?
किन नहाँसेको?
हरियाली छ उसको अनुहार चाहिँ पुरै।
त्यही त उसलाई भोक लाग्यो होला, अब
भोक लाग्यो सानो?
दुईटा केरा त खाइसक्यो, त्यहाँदेखि फेरि अब खाने बेला भयो नि त, अनि त्यही भएर होला।
घरमा चेयरमा लगेर खाना खुवाइदिउँ है।
ल ल ल टिकटक बनाउँदैछ बहिनी। अलमोस्ट मैले प्राय सबै देखाएँ, प्राय सबै देखाउनु पर्नेहरू चाहिँ सबै पिबुनी मानिस आयो।
आयो।
आफ्नो छोरा यसरी खुसी नहुँदा पनि पिरै लाग्ने रहेछ साथीहरू, के गर्नु बिचरा म। ल अहिले चाहिँ हाम्रो सेजङ अलिक खुसी हुँदैछ है। त्यत्रो बेला हेर्नु त अहिले चाहिँ भर्खरै खुसी भएको यस्तो छ।
सेजल
त्यहाँनिर नेपालको झन्डा देखेर होला हो। आमामा मान्छेहरू त कति धेरै हो,
भाइको पनि खिच्दैछेन। भाइको पनि,
कति धेरै हुने है मान्छेहरू। बाबा ठाउँ नै नपाउने क्या फोटो खिच्न र टिकटक बनाउनु।
हेर्नु यहाँ त टेक लेको लेकै गर्नुपर्छ होला है।
मेरो छोराले यस्तो गरेको हाँस्यो हाँस्यो हाँस्यो। अहिले चाहिँ बल्ल खुसी भयो। के गर्नुपर्ने रहेछ नि त अनि।
ल जाउँ।
ल हामी चाहिँ एकछिन यहाँ गलेर बिसायौँ पनि यसरी।
भाइलाई त्यो एक्साइटेड भएर खेलिरहेको छ, खेलिस् न एकछिन, माछाहरूलाई खेल्नुपर्छ।
छोरा लास्टै उसकै मात्र भिडियोहरू छ नि। लास्टै मेरो छोरा त लास्टै हो। तिमी त हामी नानी कति राम्री, कति राम्री हो तिमी। नाचिदेऊ ल, नाचिदेऊ न साना, ननाच्ने भन्न थाल्यो सेजङलाई।
बिजी छ ऊ चाहिँ फेरि बिजी।
उता उता
खेलोस् न बिचरा, जहिले बोकेर नानीलाई।
त्यही त, हात चाहिँ धोइदिनु पर्ने हुन्छ।
कति बज्यो? ए सेम।
बिजी। ल साथीहरू, हामी चाहिँ अब फर्क्यौँ। एकदम रमाइलो भयो हाम्रो आजको यो भ्रमण चाहिँ। भिडियो पनि हजुरहरू देखेर रमाइलो गर्नुहोला। अनि जो नयाँ हुनुहुन्छ, don't forget to subscribe my channel, okay? ल, keep supporting, keep loving everyone. Okay, bye bye.